नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट ई सेवा एकाउन्टमा कसरी फन्ड अपलोड गर्ने भन्ने बारे जानकारी गराउँदैछु। सबैभन्दा पहिले म मेरो अकाउन्ट लगइन गर्छु। मैले मेरो अकाउन्ट लगइन गरिसकेको छु। अहिले मेरो अकाउन्टमा 11 रुपियाँ 27 पैसा रहेको छ। ई सेवामा पैसा लोड गर्नको लागि विभिन्न माध्यमहरू रहेको छ। एउटा P2P अथवा ई सेवाबाट ई सेवामा नै ट्रान्सफर गरेर पनि अपलोड गर्न सकिन्छ भने इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ र काउन्टर डिपोजिटबाट पनि गर्न सकिन्छ। यसबारे बुझ्नको लागि तपाईँ यहाँ लोड फन्ड भनेको छ, लोड फन्डमा क्लिक गर्नुहोला। त्यसपछि यसरी यो पेज खुल्नेछ। तपाईँले इन्टरनेट ब्याङ्किङको कुन कुन ब्याङ्कबाट तपाईँले अपलोड गर्न सक्नुहुन्छ यो ब्याङ्कको लोगोहरू देख्न सक्नुहुनेछ। त्यस्तै गरेर कुन कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवाबाट आफ्नो ई सेवा एकाउन्टमा फन्ड लोड गर्न सकिन्छ यी ब्याङ्कहरूको बारे यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जुन ब्याङ्कमा तपाईँले मोबाइल ब्याङ्किङ सेवा लिनुभएको छ सोही लोगोलाई क्लिक गर्नुहोस्। त्यसपछि अर्को अप्सन छ काउन्टर डिपोजिट। तपाईँले काउन्टर डिपोजिटबाट पनि तपाईँले आफ्नो ई सेवा एकाउन्टमा फन्ड लोड गर्न सक्नुहुन्छ। यदि तपाईँको कुनै पनि ब्याङ्कमा खाताहरू छैन वा तपाईँले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ लिनुभएको छैन भने यहाँ भएको कुनै पनि ब्याङ्कमा गएर तपाईँले काउन्टर डिपोजिट गरेर आफ्नो ई सेवामा फन्ड लोड गर्न सक्नुहुन्छ। आज पनि म माछापुच्छ्रे ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवाबाट फन्ड लोड गर्दैछु मेरो ई सेवा एकाउन्टमा। यसको लागि माछापुच्छ्रे ब्याङ्कको MBL mobile money MP3 भन्ने यो मोबाइल एपलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। मैले मेरो मोबाइलमा डाउनलोड गरिसकेको छु। म अब मेरो ई सेवा एकाउन्टमा फन्ड लोड गर्छु। अब म मोबाइलमा MBL mobile money एपलाई खोल्छु। यहाँ मैले डाउनलोड गरेर राखेको छु, यसलाई क्लिक गरेर खोल्छु। यसरी खुलिसकेपछि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ सेवा लिँदाखेरि जुन मोबाइल नम्बर राख्नुभएको छ सोही मोबाइल नम्बर यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि गएर यहाँ पासवर्ड छ, जुन पासवर्ड तपाईँले राख्नुभएको छ सोही पासवर्ड राख्नुपर्ने हुन्छ। म पासवर्ड राख्छु। अब मैले पासवर्ड राखिसकेको छु। त्यसपछि इन्टर गरिदिन्छु। फेरि यहाँ तल लगइन भनेको छ, यसमा क्लिक गरिदिने। लगइनमा क्लिक गरिसकेपछि यदि तपाईँले दिनुभएको आइडी र पासवर्ड सही छ भने आफ्नो मोबाइल ब्याङ्किङको एकाउन्ट खुल्नेछ। यसरी मेरो मोबाइल ब्याङ्किङको एकाउन्ट खुलिसकेको छ। अब ई सेवामा पैसा पठाउनको लागि यो प्लसको चिन्ह छ, यसमा क्लिक गरिदिने हो। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट्स र ट्रान्सफर भनेको छ। पेमेन्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब पेमेन्ट्समा मर्चेन्ट पेमेन्ट्स, टपअप पेमेन्ट्स र रिचार्ज देख्न सक्नुहुन्छ। ई सेवामा फन्ड लोड गर्नको लागि मर्चेन्ट पेमेन्ट भनेको छ, मर्चेन्ट पेमेन्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मर्चेन्ट पेमेन्ट अप्सनमा क्लिक गरिसकेपछि फेरि तीनवटा अप्सनहरू आउनेछ, ई सेवा, क्रेडिट कार्ड बिल, त्यसपछि खल्ती भनेको छ। यो खल्ती भनेको चाहिँ ई सेवा जस्तो नै हो तर अर्को कम्पनी हो। अब ई सेवामा फन्ड लोड गर्नको लागि ई सेवामा क्लिक गर्ने, यदि खल्तीमा गर्दै हुनुहुन्छ भने खल्तीमा। र म अहिले ई सेवामा फन्ड लोड गर्दैछु, त्यसैले ई सेवामा क्लिक गर्छु। ई सेवामा क्लिक गरिसकेपछि अब यसरी एउटा फर्म खुल्नेछ जसमा अमाउन्ट भनेको छ, तपाईँले कति अमाउन्ट लोड गर्न लाग्नु भएको हो आफ्नो फन्ड टाइप गर्नुपर्ने हुन्छ। उदाहरणको लागि यहाँ मैले 5000 टाइप गरेँ। त्यसपछि ई सेवा आइडी भनेको छ, यसमा क्लिक गरेर आफ्नो ई सेवा आइडी वा जुन आइडीमा तपाईँले फन्ड लोड गर्दै हुनुहुन्छ सोही ई सेवा आइडीको नम्बरलाई राख्नुपर्ने हुन्छ अथवा आइडी नम्बर राख्नुपर्ने हुन्छ। म यहाँ आइडी नम्बर राख्छु। सही छ कि छैन एकपल्ट चेक गर्नुहोला आफ्नो ई सेवा आइडी। यहाँ मैले राखेको ई सेवा आइडी सही छ। त्यसपछि पर्पोज छ, पर्पोजमा तपाईँले जुन पनि राख्न सक्नुहुन्छ, कुनै पनि एउटा तपाईँले यहाँनिर राख्दा हुन्छ र यही नै राख्नुपर्छ भन्ने चाहिँ छैन। त्यसपछि सेभ पेमेन्ट भनेको छ, यसमा टिक लगाइदिनुहोस् र पेमेन्ट नेम भनेको छ, पेमेन्ट नेममा केही कुरा लेख्नुहोस्। पेमेन्ट नेम के दिन चाहनुहुन्छ सोही राख्नुहोस्। मैले अहिले ई सेवा भनेर पेमेन्ट नेममा टाइप गरेँ। त्यसपछि अब यहाँ सबमिट भनेर आउँछ, सबमिटमा क्लिक गरिदिने। सबमिटमा क्लिक गरिसकेपछि अब यहाँनिर डिटेलमा देखिन्छ कति फन्ड लोड गर्न लागेको ई सेवामा, त्यसपछि आफ्नो ई सेवा आइडी, त्यसपछि पर्पोज र फ्रम एकाउन्ट छ, कुन एकाउन्टबाट लोड हुँदैछ यो अकाउन्ट नम्बर देख्न सकिन्छ। त्यसपछि पेमेन्ट नेम भनेर पनि यहाँ देख्न सकिन्छ। अब यसमा मेन चेक गर्ने भनेको फन्ड हो, तपाईँले पठाउनु कति लाग्नु भएको फन्ड चेक गर्नुहोस् ठिक छ कि छैन। त्यसपछि ई सेवा आइडी चेक गर्नुहोला, आफ्नो ई सेवा आइडी तपाईँले पठाउन लाग्नु भएको ई सेवा आइडी हो कि होइन चेक गर्नुहोस्। मैले यहाँ राखेको ई सेवा आइडी ठिक छ। यदि ठिक छ भने तपाईँले कन्फर्म गरिदिनु पर्ने हुन्छ, यदि ठिक छैन भने तपाईँले फेरि सच्याउनु पर्ने हुन्छ। म अब यो कन्फर्म बटनमा क्लिक गरिदिन्छु। कन्फर्म बटनमा क्लिक गरिसकेपछि अब ट्रान्जेक्सन पासकोड भनेको छ, आफ्नो ट्रान्जेक्सन पासकोड अथवा ट्रान्जेक्सन पिन नम्बर राख्नुपर्ने हुन्छ। अब म यहाँ आफ्नो ट्रान्जेक्सन पिन नम्बर टाइप गर्छु। यसरी ट्रान्जेक्सन पिन यसरी टाइप गरिसकेपछि अब ओके बटनमा क्लिक गरिदिनुहोस्। रिक्वेस्टिङ हुँदैछ।
सफलतापूर्वक ट्रान्सफर भएको छ, जुन तपाईले यहाँनिर पनि देख्न सक्नुहुन्छ। अब म मेरो ई सेवा एकाउन्टलाई खोल्छु। मेरो ई सेवा एकाउन्टमा अहिले 11 रुपियाँ 27 पैसा रहेको छ। एकपटक यसलाई रिफ्रेस गर्छु। मेरो ई सेवा एकाउन्टमा पैसा आइसकेको छ, जुन तपाईले यहाँ पपअपमा म्यासेज पनि देख्न सक्नुहुन्छ। Dear Krishna Kumar Limbu, you have receive NPR भनेर तपाईले 5000 from Machhapuchhre Bank Ltd in your eSewa account भनेर मेरो ई सेवा एकाउन्ट आइसकेको छ र तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ। स्टेटमेन्टमा पनि तपाईले देख्न सक्नुहुन्छ ई सेवाबाट 5000 मेरो एकाउन्टमा फन्ड लोड भएको छ। यसरी तपाईले सजिलोसँग आफ्नो ई सेवा एकाउन्टमा फन्ड लोड गर्न सक्नुहुन्छ। लोड गरिसकेपछि आवश्यकता अनुसार तपाईले चलाउन सक्नुहुन्छ। यसभन्दा अगाडि मैले ई सेवा एकाउन्ट कसरी बनाउने र त्यसलाई कसरी भेरिफाई गर्ने भन्ने बारे पनि जानकारी गराएको छु। यदि तपाईले आफ्नो ई सेवा एकाउन्ट बनाउनु भएको छैन र भेरिफाई पनि गर्नुभएको छैन भने तपाईले यो भिडियो हेर्दै तपाईले आफ्नो ई सेवा एकाउन्ट बनाउन सक्नुहुन्छ र एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ। यो भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा मैले राखिदिएको छु। डिस्क्रिप्सनमा भएको लिङ्कलाई क्लिक गरेर तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियो यदि तपाईलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, साथै साथीहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियो लिएर यस युट्युब च्यानलमा आउने नै छु। यस युट्युब च्यानलमा अपलोड गरेका नयाँ भिडियोहरू इमेल मार्फत प्राप्त गर्नका लागि र मलाई सपोर्ट गर्नका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नका लागि भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, यस बटनलाई क्लिक गर्नुहोस् र नयाँ भिडियोको नोटिफिकेसन इमेल मार्फत प्राप्त गर्नका लागि यहाँ बेल आइकन छ, बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र यस भिडियोलाई लाइक अवश्य गर्नुहोला र साथीहरूमा सेयर भन्ने बटनलाई क्लिक गरेर साथीहरूमा फेसबुक, ट्विटर आदिबाट सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार, सेवा।